अलिकति होचो भने ल्याउनै एउटा।
बाई बाई भनेन नि पापालाई, बाई बाई। नरु भने पापी। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel। अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू होइन, आज चाहिँ अब मेरो बुढा चाहिँ अब फर्किनुहुन्छ दिवस चाहिँ हो। सो त्यही भएर उहाँले चाहिँ प्याकिङहरू गर्नुहुँदैछ। अनि के भन्छ, अब हेर्नु कस्तो छिटो बित्यो समय होइन, थाहै पाएन। एक महिना चाहिँ अब कस्तो छिटो बित्यो। योपालि त धेरै बिजी पनि भएँ नि, बिजी भएर अब समयहरू यति धेरै बिजी भयो कि अब सोचेको जस्तो केही अब गर्नुहरू पनि पाएन। अब के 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 अब सोच अब थियो त्यस्तोहरू कहीँ अब जानुहरू पनि पाइनँ, किनभने अब घरकै कामले धेरै बिजी भयो, त्यही भएर समय बितेको थाहा पनि पाएन हो। अनि चाहिँ आज चाहिँ ऊ फर्किनुहुन्छ। अनि हेर्नु न, ऊ चाहिँ फर्किनुहुन्छ, म चाहिँ अब यता मराउमा जानै पर्ने छ आज हो। अनि हाम्रो यहाँ आङीको चाहिँ ससुरा चाहिँ उता नेपालमा खस्नु भएको छ। अनि नेपाल हामी आज जानै पर्ने, किनभने अस्ति काममा पनि हामी चाहिँ जानु पाएन। ए कामहरू अस्ति खस्दा पनि हामी चाहिँ जानु पाएन, त्यत्तिकै बिजी भएर। अनि आज चाहिँ मराउमा जानै पर्ने हो, अब टाढो छ। अनि अब म चाहिँ उता नेपाल मराउमा नानी लगेर जान्छु, अनि दिवस चाहिँ उता फर्किनुहुन्छ। अब नेटवर्कहरू पनि लाग्दैन हो। अब दिवसको चाहिँ अब अलिक ढिलोको फ्लाइट रहेछ भरेको, अब त्यही भएर 11-12 बजीहरू घरबाट निस्किनुहुन्छ। अब म चाहिँ, हामी चाहिँ अब नेपाल अब 10 बजी नै जाउँ भन्दैछ हो। अनि म चाहिँ पहिला छिटो अगाडि निस्किनु पर्ने भयो। अनि बिस्वाद लागिरहेको छ हो। उसले प्याकिङहरू गर्दैछ, हेर्नुहोस् न ल। मेरो बुढा चाहिँ आज जानुहुन्छ, त्यही भएर लुगाहरू प्याकिङ गर्नुहुँदैछ हो। यता हेर्नु बुढा, मजाले प्याकिङ गर्नुहुँदैछ। मैले त्यो निकाल्नु न त, त्यो किन लानु? त्योभित्र पेपर पनि होला कि छैन? मेरो बुढाले चाहिँ प्याकिङहरू गर्नुहुँदैछ। हिजो आधी गरेको थियो, फेरि सबै निकालेर रिदेखि चाहिँ प्याक गर्नुहुँदैछ हो। पानी पनि कस्तो परिरहेको छ आज त, दिन पनि कस्तो भयो है दिवस दा। सबै प्याकिङहरू। तपाईँको त्यो सामानहरू त्यो उयोहरू चाहिँ कहाँ कहाँ राख्ने हौ अरूहरू चाहिँ?
होइन नि, यो लुगाहरू चाहिँ यत्तिकै फोल्ड मात्रै गर्दैछु। यो त ब्यागमा जान्छ नि, मेरो ल्यापटपसँग हाल्छु नि त यिनीहरूलाई। ठुलो ब्यागमा डल्लै अटिहाल्छ यो लुगाहरू त। मैले ट्राई मात्रै गर्दैछु नि, हेर्दैछु।
ए त्यस्तो। त्यो जिन्स अब लाउनु त पर्दैन, नलाउनु न। कोलगेटहरू, पापाको योहरू।
यो लुगाहरू त सबै उसमा हाल्छु नि त, ल्यापटपको ब्यागमा हाल्छु नि त यसमा।
कुन चाहिँमा? माया लागिरहेको छ, के गर्नु, आएको कति दिन पनि नभइकन जाने बेला भइहाल्छ हो घरमा।
यसमा आउँछ नि यो लुगाहरू त, जति पनि छ
ए त्यो पनि लानुहुन्छ लुगाहरू? त्यो राम्रो राम्रो लुगाहरू चाहिँ त्यसमा हाल्नुहोस्, किन भन्नु त फेरि यहाँनिर अचारहरूको कोही बेला सबै प्याक त गर्दैछु, कोही बेला चुन्नु सक्छ नि त। त्यो तेलहरू के केहरू सबैमा तेलहरू छ हुन्छ अरे। तपाईँको यो ब्याडमिन्टनको यो ब्यागहरू पनि लानुहुन्छ?
लाँदैन ब्याग त।
धुइधाइ गरिराखिदिन्छु, चिटीहरू पर्छ। हेर्नु साथीहरू, कस्तो चेलीले छ यहाँतिर। ल्यापटप चाहिँ त्यहाँ हाल्नु भएको?
ल्यापटप ब्यागमै हो नि। ल्यापटप त निकाल्नु पर्छ।
यो पनि तपाईँको ल्यापटपको होइन ब्याग?
त्यो उता गएर चेन्ज गर्नुहोस्।
लु मिलाउँदा गर्नु, कतिवटा सामानहरू छोडिन्छ होला है तपाईँको, के केहरू हेर्नु। मलाई त तपाईँको कतिवटा कुरोहरू यादै हुँदैन। कस्तो चेलीले छ साथीहरू, हेर्नुहोस् है सामानहरू हेर्नुहोस् न, यो यहीँ राखिरहेको छु कि यो सबै माथिल्लो तल्लाको यो इलेक्ट्रिकको यो सामानहरू तारहरू हेर्नु न सबै यहाँ छ। त्यही भएर घर चाहिँ कस्तो चेलीले छ हो। अब के गर्नु, सबै बिस्तारै बिस्तारै सँगिन्छ होला भनेर अब सटाउँदै जान्छु हो। लु त्यसो भए प्याकिङहरू गर्दा गर्नु तपाईँ ल। हेलो साथीहरू होइन, अब चाहिँ रेडी पनि भइसकेँ, अब हामी चाहिँ निस्किन आँटेको हो। मेरोबाट चाहिँ यहाँ छ, उता अहिले एकछिनबाट जानुहुन्छ। उसले के केहरू डकुमेन्ट्सहरू के केहरू गर्नुहुँदैछ, के गर्नु अब ऊभन्दा छिटो त म जानुपर्ने भयो हो। अनि त्यही भएर आङीहरू पनि सबैजना रेडी भएर आयो। अब चाहिँ जाने। दिवस दा चाहिँ अहिले 12 बजीतिर जानुहुन्छ, हामी चाहिँ अब 10 बजी अब निस्किने हो।
राखिदिनु यत्तिकै।
यता हेर्नु त प्रज्ञान, फोन राख प्रज्ञान, पापा जानुहुन्छ अब। या भन्दैछ उसले, गर्दैछ।
साथीहरू मेरो आउटफिट आजको है, होइन अरू राख्दैन भनेर नि। साथीहरू अब निस्केको हो, मेरो बुढा पनि हामीलाई कृष्णनगरसम्म पुऱ्याउनु जानु छ। पापा चाबीहरू यहाँ राखेको छु ल ल। बिचरा मेरो बुढा बोल्नु पनि छोड्यो, उसलाई जाने मान्छेलाई हिँड्नु पनि कस्तो हुन्छ है, के गर्नु जानु। पापा भरे जानुहुन्छ हौ नानी आरामले। लु जाउँ।
चल बेटा
बत्ती माथि नबोक नानी, फेन हराउँछौ त, हिँड हराउँछ मात्रै।
हरस मात्रै गरम छैन
तिम्रो सानो गाडी बोक न बरु, फेन नबोक नानी।
गाडी बोक न, उयो गाडी बोक न, पापा छैन नि अब सम्हालिदिने।
गोजिम भयो। तिम्रो गाडी बोक न नानी, फेन त हराउँछ त गाडीमा, अहिले भरे हरायो भने कि बोक्छौ हातमै बोकिरहनु, नहराउनु नि ल। लु जाउँ।
गाडी हराउँछ नि भाइ।
पेन बोक्छ अरे
ए फ्यान।
ऊ सानो फेन बोक्छ अरे, लु हिँड। लु जाउँ।
कहाँ मलाई हालिदिएको हौ?
पापाको गोजिम, पापा त हामीलाई कृष्णनगरसम्म पुऱ्याउनु जानुभएको त नानी। पापालाई पुऱ्याउनु जानु पनि आज त हामीलाई है, हामीलाई पुऱ्याउनु जानुभयो पापाले।
जो कृष्ण गएर म पनि गर्छु।
लु जाउँ,
जाउँ नानी।
लु हिँड्नु त,
अँ हुन्छ, स्कुल अगाडि आउनु हुन्छ।
निस्क्यौँ हामी भन्नुभयो
निक्लेको है हामी।
प्रज्ञान भाइ। पापाले फेरि हिँड्नु पनि दिँदैन है। हाँ अर्को गाडी बोक्यो, यता हेर्नु पापा, पापाको अनुहार यत्रो भइरहेछ। ल बोक न अन्त। गाडी आएछ, कृष्णनगर आइपुग्यौँ हामी। सेनाना माथि होला, सेनाना दोकानमा जाउँ न, यहाँ आउँछ होला। हामी स्ट्यान्डमा जानु। सेनाना खै? ए दाजु कस्तो दामी क्लिप लगाएछौ त हौ कपालमा। राम्री देखेछ हाम्रो भाउजूलाई एकदम। यता हेरिदिनुहोस् एकपल्ट, फाँडेछन् होला कामाले है। नाना पनि यहाँ, हाम्रो आङ्गी पनि छ यहाँ हो। ठिकै छु म यहाँ। प्यान्ट हेरिहाल्ने दे देऊ दै दे दे, यहाँ हेर नि प्यान्ट चिरिरहेको यहाँ, फाटेको प्यान्ट। साथीहरू मेरो प्यान्ट चाहिँ यस्तो छ है, यहाँनिर हेरिहाल्नुहोस् है। हजुर गाडी खै? हाम्रो दियास बिचरा छोरालाई छोड्नु मानेको छैन, भुइँमा मैला रहेछ है। हाम्रो गाडी चाहिँ यहाँ रहेछ, महेन्द्र बुलेरो। यसमा म पनि छेउमा बस्छु है, उतापट्टि जानु, यतापट्टिको छेउमा बस्। लु सर म यता छेउमा बस्।
आउँछन् गाडीमा भाइ।
के अरे पापा? होस् होस्, त्यसले जान्दैन। मिनी मेरो बुढालाई माया लाग्यो, ब्याट हेरिदिँदैछ प्रज्ञानलाई। होस् होस् पापा, लगिदिने
यो घरमा लगिदिन्छु मैले, घरमा लगिरहेको छु भाइ।
घरमा पुरै राखिदिने। को को बस्ने भयो? ए पछि पनि रहेछ ल।
दिवस भाइ जानु ल बिस्तारै बिचरा।
म त नानीसँग छेउमै बस्छु है ल। हुन्छ पापा त घर पो फर्किनुहुन्छ त, हामी पो जाने त। लाउनु प्रज्ञान
सानो दिन्छ अरे।
एउटा के उयो छैन बेग राख्ने।
रिमोट कार।
ल
ल्याइदिनु दियोस् त।
Remote car.
खै आउनु ढोक्छु, आउनु न मिनी मेरो बुढा
हुन्छ नानाको उयोमा है।
हुन्छ ल, राम्रोसँगले जानु ल भाइ।
हुन्छ
जानु ल दियोस् त।
हुन्छ। तैँले ढ्याप्पै लगाउनु।
बन्द गरिदिनु न पापा, हो त्यो मजाले।
अलिकति हुँचो भने ल्याउनै एउटा ब्याग सिजन तिम्रो के छ के खै
यहीँ गर न।
पापा
सोल्टे जानु
नर न, अब जाने बेलामा अहिले नानी पनि रुन्छ।
यो राखेको भए त ठिकै हुन्थ्यो।
ल गुड बाई।
किन्छ होला नि त।
हामीले
ल
झाडन साडन केही छैन।
अब हेर त्यहाँ साङ्लो साङ्लो
जानु ल पापा,
आउँछ आउँदैन हुँदै बस्नुपर्छ।
खै ए ब्याट लग्दैछु ल घरमा यहाँ ल, सर्ट हुन्छ नाना
होइन यसलाई यता राख त भाइ।
हुन्छ।
हो त्यसो गर्नु किनभने अलिक टाढै पुग्नुपर्छ, अलिक सुविधामै जानु पऱ्यो नि।
हुन्छ।
पापा जानु भने
दुःख सुख अप्ठ्यारो भन्यो भने यसो गर्ला यस्तो भन्ने अब के गर्नु,
गाडी गएपछि यहाँ ड्राइभर सक्यो।
के चाहिँ गर्नु यसो तिमीलाई अब
ल राम्रो जानु।
बाई बाई भनेर नि पापालाई बाई बाई
ल उयो
नरु होइन नि पापी, किन रोको पापा? यसो गर्नु नरु ल, रुनु रुक्यो नि नरु भए
उता गर्दिनँ।
एकपल्ट दुख्छ ए दुख्छ
यहाँ छँदै त छ नि, हेर नि।
होइन यो चलाउनु
उता हेर्नु न
पछाडि आउने मान्छे पछाडि बस्नु पर्यो
पछाडि
तर
नि।
नरुनु ल, पापा आइहाल्नुहुन्छ होइन नि है है।
भरे आउँछ त पापा।
अब एक दुई दिनमा आइहाल्नुहुन्छ, भाइलाई ठुलो गाडी ल्याइदिन्छु भन्नुभएको छ पापाले है भाइ है।
यसले गर्दा यहाँ अप्ठ्यारो छ कि त्यो भएर झन् अप्ठ्यारो
यता हेर न अन्त।
सबको सानो सानो छ बेगै
तपाईँ यतापट्टि बस्नु नि अन्त नाना अगाडि अल्झेर पनि बस्नु।
होइन।
हामी सबैजना जाँदैछौँ यहाँनिर फ्याक्ट्री, थरू फ्याक्ट्री चाहिँ क्रस गऱ्यौँ हो।
लु अब सजिलो भयो।
यहीँ सबैजना भाउजू यहाँ पछि हेरौँ खै, सबैजना हेरिदिनु लु पछि कता कता को को आयो हेर्नु।
हामी चेप्टिरहेको छौँ यहाँ एकदम है सानो बुलेरोलाई यसो तन्काउँ भनेको तन्किनै सकेको छैन।
सेकेन्डकोहरू हो। लु कस्तो मजाको है।
चाहिँ
आज पानी बिहान चाहिँ पुरा परेको थियो होइन, अहिले पानी रहेर चाहिँ कस्तो मौसम पारी पारी पनि कस्तो सफा देख्यो, क्लियर।
मरौँ भनेर पनि अन्त धुस्रै फुस्रै निस्किनु भयो नि, अनुहारै ठुलो निस्किन्छ नि त ऊ
चारजना यहाँ छ है।
चारजनाको यहाँ कन्डिसन खराब।
खतरा।
सिजनालाई पनि मोटो देख्यो म भन्दा।
आशु खुसी होला, सिजना नाना छ कि मोटो मोटो देखेँ।
स्वेटरले भन न,
अझै पछाडि दुईवटा सिट त खाली छ नि, तर है बाङ्गो भएर हो बस्नु असुविधा
स्वेटरले
टाउको सुत्छु नि म गएर।
घरिघरि यहाँ माथि राख्नु भाइ खुट्टा अप्ठ्यारो हुन्छ नि यहाँ।
नि मेरो छोरा। अहिले चाहिँ हामी हो पशुपति आइपुग्यौँ, पशुपति फाटक बिर्सेको।
ए अँ, त्यो फाटक काटेर नि जाँदैछ।
अहिले चाहिँ हामी यहाँनिर पशुपति आइपुग्यौँ होइन।
ओल्टो है, ओल्टो है।
पशुपति आएर चाहिँ यहाँ भित्र, यहाँ अब फाटकबाट चाहिँ भित्र नेपालपट्टि चाहिँ पसिसकेको छौँ, इन भइसकेको छौँ हो।
यस्तो मिस भएर के पन्जा त्यो भोटर आइडीहरू पनि नखिचेको हौ। हेर न, खोज्दैछु त यहाँ छ नि। दुनियाँभरको फोटो राखेर भोटर आइडी छैन।
यहाँनिर चाहिँ के को गडबडी हुँदैछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब हामीलाई भित्र पस्दा चाहिँ सबैको आधार कार्ड, भोटर कार्डहरू मागे कि मैले पनि फोनमा चाहिँ अब खिच्नै बिर्सेको छैन रहेछ मेरो, अरूहरूको त रहेछ हो। यहाँ हाम्रो आशु यहाँ मिसको त छैन रहेछ भनेपछि मेरो त नहुँदा पनि हुन्छ, बिर्सिहाल्छु।
होइन, यो मेरो फोनमा छ, खोज्दैछु। ए खोजेँ आधी घन्टा हुन आँट्यो त।
हजुर यो उता उयोमा मराउँछ नि, उयोमा
त्यो देखा त, देखा।
देखाएँ नि त हामी यहाँ त्यहाँ आउनुपर्छ।
एकजनाको आइडी
ए कसको आइडी छ? ए रूपा भाउजूको छ। यहाँभित्र आइडीहरू माग्नु हुँदैछ हो। मैले पनि बिर्सेछु पो हेर्नु, फोनमा खिचेको छु होला भनेर त डिलिट गरिसकेको रहेछु। अब यहाँ नेटवर्कहरू फोनहरू केही लाग्दैन त, कल गरेर मगाउँदा हुन्थ्यो हो।
भाइ पनि त्यही होला।
अब दिवस पनि त्यसलाई त घरमै थियो, छैन। अब चाहिँ फोनमा खिचेर चाहिँ राख्नुपर्ने रहेछ है।
उसको बोतलको अचारहरू
कहाँमा लाग्छ?
मिठो बोतलको अचार बनाएको त मलाई।
यतै होला हौ। होइन मुस्ताफा बनाएको होला हौ।
यहाँ हाम्रो भाउजू, यहाँ हाम्रो भाउजू यहाँ म्याडम जस्तो भइरहेको छ, राम्रै न राम्रै
गरम मोमो पनि खोल्छ है स्विटर।
तर आँखै चिल्लो हुन्छ नि त।
गनाउनु। उसैमा गरम भयो अरे, हामीलाई पनि गरम चाहिँ भयो।
म त टाढो भइरहेको थिएँ।
के चाहिँ नभए
साथीहरू अहिले चाहिँ हामी यहाँ बौद्धधाम आइपुग्यौँ है, तपाईँहरूलाई अपडेट दिँदै गएको होइन। यहाँनिर हेरिहाल्नुहोस् हो, साङ्गे भगवान्को ऊ हेर्नु त, ऊ फेस खोलेको छैन नि, ऊ देख्नु भएको छैन नि।
के
देखिन, अघि चाहिँ देखेँ मैले।
ऊ यहाँ हेर्नु न, ऊ तपाईँले यहाँबाट देख्छ हेर्नु, यहाँ हेर्नुहोस् ल, हेर्नु ल, अब हेर्नु ल साइलेङ्गे हो, ऊ हेर्नु त, ऊ
अघि देखेँ कि रातो रहेछ। हेर्नु। आमामा हो रहेछ, यसको लेख छैन रहेछ।
यहाँबाट लाग्दैन नि त नानी, फोन लाग्दैन नि पापालाई,
चल्दैन।
नेट चल्दैन।
अनि साथीहरू होइन, अहिले चाहिँ हामी यहाँनिर मरौ घरमा आइपुग्यौँ। अनि आइपुगेर पनि अनि हामीले चाहिँ कफी अनि खाप्सीहरू खाँदैछौँ हो यहाँ सबैजना बसेर। अनि मिठो सेलरोटी पनि रहेछ, अनि त्यो पनि खाँदैछौँ।
नभनिदिएर
औ के नभन्नु अरे, यहाँ सबै रेकर्ड भएको छ नि, अब के गर्छ? चुप लागेर यहाँ यसो गर्दैछु कि हेर, उसले के के भन्दै रहेछ, चुप लागेर सुनेको मैले। हेलो गाइज होइन, हामी चाहिँ अब मरौ घरबाट चाहिँ अब फर्क्यौँ होइन। मैले त्यहाँनिर अलिअलि भिडियोहरू गरेँ, बेसी गरिनँ। अनि मरौ घरमा भिडियोहरू गर्नु त अप्ठ्यारो हुन्छ होइन। मजाले खाइपिई भएर चाहिँ हामी यहाँनिर अलिकति माथि आएर चाहिँ हाम्रो आँसुहरूको घर छेउमा चाहिँ यहाँ आँसु छ नि त कि, आँसुको घर पनि यहीँ माथि छ अरे। सो त्यही भएर आँसुको घरमा जाँदैछु। आजभन्दा अब धेरै साल 15-20 वर्ष अगाडि चाहिँ म आएको, तर अब केही यादै छैन, सबै अर्कै लाग्यो हो। हुन्छ, बाटोहरू पनि सबै चेन्ज भएको रहेछ धेरै कुरो। अनि त्यही भएर आँसुको घरमा एकछिन जाँदैछु हो, पहिला आएको म। अनि यो उकालो जाने रहेछ, गाडी चाहिँ यहाँ तल छ मेरो छोराले। हाँ हेर्नु न यहाँनिर ऊ के भन्छ डल्ले खोर्सानी हेर्नु मजाले हुँदो रहेछ। कति मजा मजाको घरहरू रहेछ भैया, हल्ला गर्दैछ। कति मजा मजाको घरहरू है यहाँनिर। वेदर हेऱ्यो साथी, यस्तो भयो आजको हो। यहाँ हेर्नुहोस् है, ए हो उमेशको गाडी हो, त्यहीँ रहेछ, अँ त्यहाँ रहेछ। हेलो साथीहरू होइन, अहिले चाहिँ यहाँनिर हामी आँसुकोमा आइरहेको छु, शशी आँसुकोमा हो। यहाँ आएर चाहिँ हामीले के खाँदैछु भन्दा हाम्रो यहाँ आँसुले चाहिँ उता, ए भाउजूले चाहिँ उता त्यहाँ मरौ घरमा चाहिँ केही खानु भएन। अनि खै के हो तपाईँको सब्जीहरू है, काँक्रासँग दामी खाँदैछ हाम्रो भाउजूले हो। अनि तपाईँले खाएको चाहिँ के पासो थियो? मही खाँदैछ हाम्रो आँसुले। अनि मैले पनि मही खाँदैछु हो यी साथीहरू। अनि यहाँ कसैले काँक्रा पनि खाँदैछ, मही पार्ने पनि देखाउनु त। त्यही त यस्तो अब है, यस्तो हुँदो रहेछ है, कत्रो बाँसको अम्बो।
धिरी भन्छौँ हामी चाहिँ है,
ए हेर्नु न कत्रो ठुलो बाँसको रहेछ हौ है, यस्तोमा पार्दो रहेछ नि त। यो त तोङमा चुस्ने
यसलाई चाहिँ मदानी भन्छ।
ए अँ यस्तो हुँदो रहेछ। हामी चाहिँ यहाँ आएर हो खाँदैछौँ है यी हो साथीहरू। हामी चाहिँ हो म खाँदैछु। सबैजना छौँ हामी यहाँ, मगरजुङकोहरू मात्रै छौँ यहाँ सबैजना यहाँ। ए म्याम छे सानो त्यो बस्ने जग्गै छैन है बेसी। मामला पनि धेरै साल बादमा देखेको।
कहाँ हो? टाइम लाग्छ नि।
एकछिन जाउँ न त, त्यतै जानेहरू मात्रै
ल कि यसमा आउने एकैचोटि म जाँदै होइन हो।
मदानीले कुट्ला नि तिमीलाई त्यो उसको उयो उसको महीको ठेकीको मदानी।
के भन्छ अरे त्यसलाई चाहिँ? म
अर्को चाहिँ कुनै भन्छ
होइन, यो ठेकी दही पार्नेलाई चाहिँ के भन्छ अरे? अघि भन्नु त त्यो त भन्दिनँ न हौ भाउजू। मदानी के के अरे? ए धिरी, ए घि त्यो उयसको उयो राख्नेलाई। फर्स्ट टाइम सुनेको मैले त उच्चारण गर्नु पनि आएन। हेर्नुहोस् साथीहरू, मकै कस्तो मजाले यहाँनिर सिलिङभरि राखेको रहेछ, हेरिहाल्नुहोस् यहाँनिर। पहिला हाम्रो यसरी माम सानो, हामी सानो सानो हुँदा मामहरू हुँदा यसरी राख्थ्यो। यहाँ न मकैहरू भारभरि रहेछ यहाँ। नानी देख्यौ? छामा त पक्रा त देख्यौ नानी, यस्तो हुन्छ त्यो। यो खाने होइन, यतिकै खाने होइन त नानी, यो त भोलि पर्सि भुटेर खाने हो यो हो। यहाँ मेरो छोराले खान्छ अरे, खान्छ। यहाँ न मकै खिचेको भिडियो बनाएको कस्तो मजाको। यो यसरी खाने होइन त नानी, यो त भुटेर खाने पो त। ए हो रहेछ, पोलेको पनि रहेछ यहाँनिर। यी यहाँ हेर्नु साथीहरू, पोलेको मकै पनि रहेछ। खाने मेरो छोराले खाने खान्छ अरे, हेर न खान्छु भन्दैछ हौ भाउजू।
उतै खान्छ अरे, उतै खान्छु भन्दैछ, पाएको छैन नि त।
हेर त, यो त अझै एक चरण पोल्नुपर्छ है।
अँ खान लाग्दैन अन्त।
ल।
यो खान्छ त्यही।
उयो ला, त्यो पो खान्छ नानी, यसरी खाने होइन नि यो त।
यो त हुँदैन नि नानी, यो घरमै लगेर यो पाकेको छैन रहेछ नि त।
यहाँ हेर्नुहोस् साथीहरू, आम्बो के मजाले मकै। यो चाहिँ पोलेको मकै है।
यो चाहिँ रेडिमेड पोलेको मकै लाँदैछौँ, यो चाहिँ अहिले हामी खाने।
यहाँ चाहिँ यो चाहिँ उता अलिकति है उयो गरेर खाने,
के गरेको अरे मामी? यो दुध मारेको है।
दुध मारेको अरे।
खल्लो हुन्छ।
ए
ए यसो गऱ्यो भने चाहिँ हुँदैन नि। यहाँ हेर्नुहोस् गाइसहरू, यहाँ मकै देखेर छक्कै परे हो।
हाल्नु न यो पाकेको छैन, घरमा लगेर पकाएर खानुपर्छ ल।
घरमा लगाएर पकाएर खानु ल पोलेर।
हुन्छ भन्नु न।
Thank you भन मामलाई, माम thank you माम भन्नुपर्छ।
Thank you. यो खान्छु।
यो होइन नानी, यस्तो खाने होइन त, तिमीले उसले नजानेको। यस्तो पाकेको छैन, यो त काँचो पो त, भुँडी दुख्छ यो खायो भने चाहिँ। ल
यो घरमा लगाएर पोलेर खानु नि ल।
बिचरा यहाँ मामले हेर्नुहोस् न, हाम्रो प्रज्ञाले मकै खान्छु भनेर दिनुहुँदैछ। मकै पनि के मजाको रहेछ हौ है नानी।
खोला न यो।
त्यो खोला त हौ, त्यो सक्छ खोल्नु? अँ भन्दैछ न, खोल्दै त बिचरा। होइन मकै पनि के दामी रहेछ हौ। उसले चाहिँ यतिकै खान्छु पो भन्दैछ त।
खानु हुँदैन भुटेर हौ।
खाऊँ भन्दैछ।
यी भाला पोलेर खाने पनि छ त यहाँ। पोलेर खाने पनि भयो।
आफै नै खान्छु।
अब त्यसले त्यतिकै खान्छ, त्यतिकै खानु हुँदैन नि।
लु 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 लु
ल हाल्नुहोस्। ऊ त काँचै खान्छु भन्दैछ, हेर त्यतिकै टोक्छु भन्दैछ उसले।
लु लु खाए खा खाए ल।
दाँत झर्छ नि अब तिम्रो।
हरियो चाहिँ भेटे कस्तो मजाले खान्थ्यो क्या।
त्यसले त अर्कै जस्तो लागेछ के हो कि।
भुट्नुपर्छ नि त, भुट्नुपर्छ। लु आफै बोक
भुटेर खानुपर्छ। ल
लु बोकेर अघि अघि
बोक्नु सक्छौ? उयो हेर न, चुइ चुइ भयो। ल हाम्रो आङ्गीले पनि हेर्नु, हाम्रो आङ्गीले झन् ऊ एक गुच्छै लिएर आउनु रहेछ, दुई गुच्छा। आमा
अर्ग्यानिक अर्ग्यानिक भुटी खानु, ठन्डा महिना भुटी खानुपर्छ नि त।
त्यही त है। यहाँनिर फिक्कल बजार आइपुग्यौँ होइन। यहाँ सबैजना एकछिन गाडीबाट चाहिँ हामी झर्दैछौँ हो। यहाँ असु नानीहरू, ए मेरो बाइकले त प्रज्ञानलाई एकछिन पक्रिदिनु ल।
के चाहिँ
अनि हामी चाहिँ यहाँ फिक्कल बजारमा आयौँ। यहाँनिर चाहिँ यसो घुमौँ हेरौँ भन्दैछ हो। यी सबैजना यहाँ हामी चाहिँ फिक्कल बजारमा छौँ अहिले हो है। यहाँ हाम्रो ग्रुप आउँदैछ, हुल आउँदैछ यहाँनिर। अनि मेरो छोरा यहाँ छ हो।
ठुलो नाचे।
खै कहाँ छ बुला नाच्ने? बुला नाच्ने सबै खोर्सानीहरू हेर्नु, खोर्सानीहरू पनि सस्तो होला है यहाँ त।
घरमै छ होला। आमा पिनो भनिरहेको छ त।
अँ नो पार्किङ पाउँदैन यहाँ भनेको बुझ्यो? आउनु है आउनु। अनि यहाँ चाहिँ ट्राफिक रहेछ हो। यहाँनिर हामीले चाहिँ अब जबरजस्ती भए पनि फोटो चाहिँ खिच्यौँ है भाउजू। यस्तो ट्राफिकमा पनि फोटो चाहिँ खिचेको छौँ है हामीले यहाँनिर।
गाडीले झन् हामी
छक्कै पऱ्यो होइन। यो जग्गा कस्तो राम्रो देखेर पो त यहाँनिर। उहाँ यस्तो उयो साइडमा छ, उयो साइडमा छ। हामी चाहिँ होइन यहाँनिर बौद्ध होइन न, यहाँनिर बौद्धमा चाहिँ यहाँ झरेर चाहिँ हामी चाहिँ यहाँनिर साङ्गे भगवान्को ठुलो उयो भएको छैन रहेछ हौ।
गाडी लाग्छ भनेर
साङ्गे भगवान्को चाहिँ ठुलो यहाँ स्ट्याचु रहेछ कि साथीहरू। अनि यहाँनिर चाहिँ हामी हेर्नु जाँदैछौँ हामी सबैजना हो। यहाँबाट चाहिँ जानुपर्ने रहेछ साथीहरू हो। यहाँबाट के मजाको रहेछ। ल हिँड्नुहोस् न, मेरो छोरा माथि पुग्यो। ल आउनु न सबैजना यता, यस्तो दामी ठाउँमा है। के मजाको हेर्नु न, कस्तो दामी रहेछ हौ। वाउ के दामी, हेर्नुहोस् साथीहरू, हेर्नुहोस् ल। के दामी, हल्का जुम गरिदिएको हो। नाना सबैजना है। ल आउनु है आउनु। हो मेरो छोरा त कहाँ पुग्यो वा भन्दैछ मेरो छोराले। अनि हामी चाहिँ यहाँ जाँदैछौँ हो माथि हेर्नु लागि। कस्तो थाक्यो। यहाँ पो कति मजाको रहेछ है। है भाउजू, यहाँ पो दामी लाग्यो त। कुदेको आम्बो
म जितेँ।
वा औ क्या दामी देख्दो रहेछ यहाँबाट। आउनु त। वा यहाँ साथीहरू कस्तो दामी देखेको। नानी कस्तो दामी रहेछ है प्रज्ञान,
म जितेँ।
जित्यो। यहाँनिर I love Nepal पनि लेखेको रहेछ हौ। नेपाल मात्रै छ। हेलो हजुर, यहाँ हेर्नु साथीहरू कस्तो दामी वेदर। म त कुदेकोले सेसै भयो। यहाँ आउन के दामी देखेँ।
नेपालको फ्ल्याग पनि रहेछ। कहाँ ढल्छ हेर्नु न क्या दामी। अनि साथीहरू होइन, यहाँनिर कस्तो राम्रो ब्रिज पनि रहेछ हेर्नु न। वार पनि यहाँनिर हामीले भिडियोहरू बनाएको छौँ हो, कस्तो मजाको रहेछ। यहाँनिर अघि नै फोटोहरू पनि भिडियोहरू पनि बनाएर आएको। हेर्नुहोस् अहिले मौसम कस्तो थियो, एकैछिनमा यस्तो भयो हो, फगी लागेर अचानक यस्तो भयो फेरि हो, डामडुम। अब यहाँ कोरा गर्ने अलिकति हो। यहाँबाट हेर्नुहोस् न कस्तो राम्रो देख्दो रहेछ ब्रिज चाहिँ, यहाँबाट यस्तो रहेछ हो। रिल्सहरू बनाउँदैछ सबैले। अनि यहाँ हेर्नुहोस् नि यस्तो भयो, यहाँबाट पनि घाम पनि तेर्सो देख्दो रहेछ हौ। अब यो अस्ताउन आँट्यो नि त, त्यही भएर हो। हेर्नुहोस् है, यो चाहिँ ब्याक साइड हो, यो फ्रन्टबाट हो। हामी चाहिँ एक कोरा गरेको, कस्तो रातो घाम लाग्यो हेर्नुहोस् है साथीहरू, यस्तो भयो। अनि साथीहरू होइन, अब चाहिँ हामी यहाँनिर सबै दर्शनहरू गऱ्यौँ। हेर्नु न घाम एकैछिनमा यस्तो रातो घाम पनि आयो हो। अनि हामी चाहिँ अब यहाँबाट फर्केको। हेर्नुहोस् है, रातो यस्तो खालको घाम आयो है, हेर्नु त है। कस्तो दामी देखेको हौ, हेर्नु न। हेर्नुहोस् त है साथीहरू, कस्तो दामी, कस्तो वेदर भएको हौ अचानक। हेर्नुहोस् न कस्तो मजाको देखेको, चारपट्टि घाम हेरिहाल्नुहोस् है, कस्तो आँखा त अलिकति निस्किँदो रहेछ भगवान्को। अब हामी यहाँनिर चाहिँ फोटो खिच्यौँ न, अब हामी यहाँबाट चाहिँ फर्केको। मेरो छोरा हेर्नु न ऊ तल